जिल्लासँगै राज्यकै सबैभन्दा ठूलो खण्डहरूमा एक दार्जीलिङ पुलबजार खण्डलाई महकुमाको मान्यता दिलाउने उद्देश्यले गठन गरिएको बिजनबारी सब डिभिजन डिमान्ड कमिटिलाई थप प्रभावकारी बनाउँदै 10 सदस्यीय कार्यकारिणी समिति गठन गर्दै थप सशक्त रूपमा अघि बढाउने निर्णय गरिएको छ। जितेन्द्र राठीको सभापतित्वमा सम्पन्न बैठकले पूनम दर्नाललाई समितिको सभापति तथा जयकुमार राईलाई सचिवमा सर्वसम्मत रूपमा चयन गरिएको हो। साथै अन्य पदाधिकारी तथा सदस्यहरू सहित 10 सदस्यीय कार्यकारिणी समितिलाई औपचारिक रूपमा अनुमोदन गरिएको हो।
कमिटीको पहिलो सभा बसिएको थियो र त्यो सभामा धेरै हाम्रा सदस्यहरूको उपस्थिति पनि थियो र त्यो सभामा सबैको सरसल्लाह अनुसार बिजनबारी सब डिभिजन डिमान्ड कमिटीको एउटा पूर्णाङ्क कमिटी बनिनुपर्छ भनेर हामीले त्यस बेला निर्णय लिएका थियौँ। अनि त्यही सभामा सायद 27 त्यो सभापछि यहाँ भएको होइन, पछिबाट फेरि यही बिजनबारी सार्वजनिक भवनमा दोस्रो सभा डाकिएको थियो, जुन सभामा बिजनबारी अनि वरिपरि सबै क्षेत्रलाई अन्तर्भुक्त गरेर भनौँ सबै क्षेत्रबाट प्रतिनिधित्व होस् भनेर हामीले 27 जनाको एउटा पूर्णाङ्क कमिटी बनाएका थियौँ र त्यही 27 जनाको एउटा पूर्णाङ्क कार्यकारिणी कमिटीको चाहिँ आज पदाधिकारीहरूको चयन थियो र यो आज हामीले पदाधिकारीहरूको चयन गऱ्यौँ र यो म सबैको जानकारीको निम्ति यहाँ पढेर सुनाउन चाहन्छु। बिजनबारी सब डिभिजन डिमान्ड कमिटीमा आजको सभामा अध्यक्षको रूपमा हाम्रो पूनम दर्नाल सर चयन हुनुभएको छ र उहाँलाई हाम्रा सदस्य श्रीमान वैद्य सुब्बाले प्रस्ताव राखेका थिए भने सर्वसम्मतिद्वारा उहाँ चयन हुनुभएको छ। त्यसरी नै सचिवको पदमा म स्वयं चयन भएको छु। मलाई श्रीमान योगेन्द्र राईले आफ्नो प्रस्ताव राखेका थिए भने सभामा उपस्थित सबै सर्वसम्मतिद्वारा म चयन भएको छु। त्यसरी नै कोषाध्यक्षमा जितेन्द्र अग्रवाल चयन हुनुभएको छ। पूनम दर्नालद्वारा राखिएको प्रस्तावलाई सर्वसम्मतिद्वारा यो पारित गरियो। त्यसरी नै प्रचारमा विजय निरौला अनि सञ्जय निरौलालाई कमिटीले सर्वसम्मतिद्वारा मनोनित गरेको छ। अनि हामीले हाम्रो अधिवक्ता अमृत महादेव दार्जिलिङलाई कानुनी सल्लाहकारको रूपमा सर्वसम्मतिद्वारा कानुनी सल्लाहकारको रूपमा हामीले नियुक्त गरेका छौँ। र यो जुन आज कमिटी बनियो अनि जुन विषय छ यो विषयवस्तु धेरै टेक्निकल कुराहरूसँग सम्बन्धित भएकोले गर्दाखेरि हामीले तक्निकी विशेषज्ञ भनौँ, यो जुन महकुमा हामीले डिमान्ड गरिरहेका छौँ, सब डिभिजन गरिरहेका छौँ, सब डिभिजनको माग किन गरियो, कसरी गरियो अनि सब डिभिजन हुनुपर्छ भन्ने हाम्रोमा के के तथ्यहरू छ, के के क्राइटेरियाहरू छ, त्यो बारे एउटा टेक्निकल टिम हामीसित छ र तक्निकी विशेषज्ञ अनुसम्भाग भनेर हामीले एउटा टिम पनि बनाइदिएका छौँ, जसमा श्रीमान विवेक प्रधान पुलबजार, श्री कञ्चन गुरुङ सागफारा बस्ती, त्यसरी नै श्री यवन गुरुङ बिजनबारी अनि श्री मुकेश पोखरेल रेलिङ, यी चारजनाको टिमलाई हामीले तक्निकी विशेषज्ञ अनुसम्भाग भनेर आज नियुक्त गरेका छौँ। त्यसरी नै आजको सभामा विशेष गरेर अब यो जुन कमिटी बनियो, यो कमिटीको अब आउने काम काजको निमित्त इनिसियल्ली अर्थको त सहयोग पर्छ नै र हामीले सबै सम्पूर्ण जति पनि यो कमिटीसँग जडित हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट पहिलेबाटै पहिलाको सभामै सबैलाई एउटा 500 रुपियाँ गरेर हामीले एउटा इनिसियल फन्ड भनौँ मेम्बरसिप फी जस्तो हामीले कलेक्सन गर्ने एउटा निर्णय लिएका थियौँ। त्यो बारेमा पनि चर्चा गऱ्यौँ र सभामा उपस्थित जम्मा 8जना सदस्यहरूले त आफ्नो सहयोग राशि पनि दिए र अन्यहरूलाई पनि हाम्रो नवनिर्वाचित भनौँ आज निर्वाचित हुनुहुने हाम्रो कोषाध्यक्ष जितेन्द्र अग्रवालसित सम्पर्क राखेर आफ्नो सहयोग राशि बुझाइदिने अनुरोध गर्छौँ। र यो जुन बिजनबारी सब डिभिजन डिमान्ड कमिटी छ, यो कमिटीले अब आगामी दिनमा चाहिँ आजको जुन सभा बस्यो यो सभाको निर्णय अनुसार आउने दिनमा चाहिँ यसलाई आफ्नो जुन प्रोसेस छ यो डिमान्डको, यो प्रोसेसलाई चाहिँ अझ तीव्र गतिमा काम गरेर लाने चाहिँ निर्णय लिएर आजको सभा बर्खास्त गरिएको छ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।